तमु भाषाको कन्ट्र्याक्सन बुझ्नु भएन भने भर्ब हो कि सेन्टेन्स हो भन्ने कुरामा तपाईले मेसो पाउन सक्नुहुन्न। यस्तो कुरा त मेरो लेसनबाट सिक्ने हो। तपाई हामी लगायत समग्र तमु समुदायलाई लिड गर्छु, गाइड गर्छु भनेर दर्जनौंको संख्यामा स्थापना भएका तमु सङ्घ संस्थाहरू त बाहुन भाषामा भाषण गर्दै हिँडिरहेका छन्। आउनुहोस् हामी चाहिँ तमु भाषा सिक्नतिर लागौँ।
लखेट्ने हो भन्नु पर्यो भने लाभा भन्छ अथवा लावा पनि भन्ने गरिन्छ बोल्दाखेरि है। अब यसको मेन भर्ब कस्तो हुन्छ त? यस्तो हुन्छ, लाभ अथवा लावा, त्यस्तै गरी लाउ भनेको लखेट्ने। अनि लखेट्ने हो भन्नुपर्दाखेरि चाहिँ लाभा अथवा लावा यसरी भन्ने गरिन्छ। आजको लेसन अलिकति कम्प्लिकेटेड छ, राम्रोसँग ध्यान दिएर सुन्नुभयो भने तपाई यसमा पर्फेक्ट हुनुहुन्छ गुरुङ ल्याङ्ग्वेजमा। अब लखेट्ने हो भन्दाखेरि छोट्याएर लाभा भन्छ कसैले, कसै कसैले लावा भन्छ। कहाँबाट छोट्याएको? यसबाट छोट्याएको। लाभा आ लाई छोट्याएर लाभा मात्रै भन्यो, लावा आ अथवा लावा आ लाई छोट्याएर लावा यसरी भनेको। अब गर्ने हो भन्नु पर्यो भने लबा अथवा लवा भन्ने गरिन्छ। यसको पनि मेन भर्ब हेरौँ, लब अथवा लवा, त्यस्तै गरी लौ भनेको गर्ने। अनि गर्ने हो भन्दाखेरि चाहिँ लबा अथवा लवा भन्छ भने त्यो छोटकरीमा हो। विस्तृतमा के हो त? यस्तो लबा आ लाई छोट्याएर लबा मात्रै भनेको, अनि लवा आ अथवा लौ आ लाई छोट्याएर लवा यसरी भनेको। तपाई यतिखेर हेर्दै हुनुहुन्छ गुरुङ ट्युटर युट्युब च्यानल अनि मेरो नाम हो याम गुरुङ। सोध्ने हो भन्नु पर्यो भने न्युइबा अथवा न्युइवा यसरी भन्ने गरिन्छ। मेन भर्ब हेरौँ त, न्युइब अथवा न्युइवा, त्यस्तै गरी न्युइउ भनेको चाहिँ सोध्ने। कोही कोही ठाउँमा त सोध्नेलाई न्येब पनि भन्छ, निब यसरी पनि भन्ने गरेको पाइन्छ है। सोध्ने हो भन्दा पर्दाखेरि छोट्याएर न्युइब भन्छ अथवा न्युइवा पनि भन्छ। कहाँबाट छोट्याएको त? यसबाट। न्युइब आ लाई छोट्याएर न्युइबा मात्र भन्यो, न्युइवा आ अथवा न्युइवा लाई छोट्याएर न्युइवा यसरी भनेको है। कुरा बुझ्नु होला। भन्ने हो भन्न पर्यो भने भिवा अथवा भिवा भन्ने गरिन्छ है भन्दा बोल्दाखेरि चाहिँ। यसको मेन भर्ब हेरौँ, भिव, भिवा अथवा भिउ भनेको भन्ने। अब भन्ने हो भन्दाखेरि भिव अथवा भिवा भनेर भन्छ भने त्यो छोट्याएर बोलेको। कहाँबाट? यसबाट। भिव आ लाई छोट्याएर भिवा, त्यस्तै गरी भिवा आ अथवा भिउ आ लाई छोट्याएर भिवा यसरी भनेको। अब झिक्ने हो भन्नु पर्यो भने ढिबा अथवा ढिवा यसरी भन्ने गरिन्छ बोल्दाखेरि। यसको मेन भर्ब कस्तो हुन्छ त? ढिब अथवा ढिवा, त्यस्तै गरी ढिउ भनेको झिक्ने। अब झिक्ने हो भन्दाखेरि ढिबा अथवा ढिवा भन्छ भने त्यो छोट्याएर बोलेको। कहाँबाट छोट्याएर? यसबाट छोट्याएर। ढिब आ लाई छोट्याएर ढिबा, अनि फेरि ढिवा आ, त्यस्तै गरी ढिउ आ लाई छोट्याएर ढिवा यसरी भनिएको है। जाने हो भन्नु पर्यो भने याबा अथवा यावा, त्यस्तै गरी याबा अनि फेरि यावा यसरी पनि भन्ने गरिन्छ। मेन भर्ब हेरौँ त, याब, यावा अथवा याउ भनेको जाने, त्यस्तै गरी याब, यावा, याउ पनि भन्ने गरिन्छ है अलग प्रोनाउन्सिएसनमा। अब जाने हो भन्दाखेरि याब अथवा याबा, त्यस्तै गरी यावा अथवा यावा यसरी भन्ने गरिन्छ भने कहाँबाट छोट्याएको त? यसबाट। याबा आ लाई छोट्याएर याबा, त्यस्तै गरी याबा आ लाई छोट्याएर याबा मात्रै भन्यो, त्यस्तै गरी यावा आ अथवा यावा लाई छोट्याएर यावा यति मात्रै भनेको हो, छोट्याएर बोलेको है। यो रातोमा दिएको छ नि, यो छोटकरी रूप हो। आउने हो भन्नु पर्यो भने खबा अथवा खवा भन्ने गरिन्छ बोल्दाखेरि। यसको मेन भर्ब कस्तो हुन्छ त आउनेको? खब, खवा अथवा खौ भनेको आउने। अब आउने हो भन्नु पर्यो भने चाहिँ कसै कसैले खबा भन्छ, कसै कसैले खवा पनि भन्ने गरिन्छ। यो पनि छोटकरीमा हो। विस्तृतमा कस्तो हुन्छ त? यस्तो खबा आ लाई छोट्याएर खबा मात्रै भन्यो, खवा आ अथवा खौ आ लाई छोट्याएर खवा यति मात्रै भनिएको हो। भन्नुपर्दाखेरि आ भनिन्छ कोही कोही ठाउँमा, त्यस्तै गरी गो पनि भन्ने गरिन्छ है। खबगो भन्छ, ह्याबगो, खबगो, चबगो, थुपगो, टिपगो, राबगो यसरी भनेको त सुन्नु भएकै होला। अब पर्खिने हो भन्नु पर्यो भने प्रेवा अथवा प्रेवा भन्ने गरिन्छ। यो चाहिँ बोलीचालीमा हो। पर्खिनेको मेन भर्ब के हो त? प्रेव अथवा प्रेवा, त्यस्तै गरी प्रेउ भनेको चाहिँ पर्खिने। अब पर्खिने हो भन्नु पर्यो भने छोटाएर प्रेव अथवा प्रेवा यसरी भन्ने गरिन्छ। कहाँबाट छुट्याएको त? यसबाट। प्रेवा आ लाई छुट्याएर प्रेवा मात्र भन्यो, प्रेवा आ अथवा प्रेउ आ लाई छुट्याएर प्रेवा यति मात्रै भनेको है। यसरी बुझ्नु होला गुरुङ भाषा।